नमस्कार, चिसापानी नेपाल युट्युब च्यानलको नियमित कथा वाचन श्रृङ्खलामा आज हामी कथाकार अनामिका सजलको कथा च्याट लभ लिएर उपस्थित भएका छौँ। कथा सुनिसकेपछि के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। कथा यसरी सुरु हुन्छ। त्यतिखेर ऊ सदरमुकाममा बसेर क्याम्पस पढ्दै थियो। म गाउँकै क्याम्पस पढ्थेँ। म अफलाइन हुन्थेँ, ऊ मेसेज छोड्थ्यो। एक किसिमको च्याट लभमा थियौँ हामी। खाना खायो? हजुरले? अब खाने, किन ढिलो? त्यत्तिकै। चामल सकियो? छ। तरकारी? आलुको अचार बनाएको। खै हेरौँ। एकैछिनमा आलुको अचारसँग मुछेको निस्तो भातको फोटो आयो। मलाई खोइ? अर्को फोटोमा उसको हातमा भातको गाँस थियो। मिठो रहेछ, यस्तै छ यार। ठिक छ त, भोक हुनुपर्छ अनि मिठो हुन्छ। सधैँ माछा मासु स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्न। बरु दाल गेडागुडी भिजाएर पकाउनु। म आएपछि मासु पाक्दैन हजुरको भान्सामा। तिमीलाई मन पर्दैन? अहँ, तिमीलाई बानी पारिहाल्छु नि म। मैले चाहिँ बानी छुटाउन सक्दिनँ र। हो, यस्तै कुरा हुन्थ्यो हामीबीच। उसको दुःख सुखलाई म आफ्नै सोच्न थालेको थिएँ। ऊ पनि मलाई नै भविष्य सम्झन थालेको थियो। मोबाइलमा ब्यालेन्स रिचार्ज गर्दा हामी आधा आधै गर्थ्यौँ। फेसबुकमा मैले कसैलाई मजाक गरेको म्यासेज भेटियो भने उसलाई हार्ट अट्याक होला जस्तो हुन्थ्यो रे। मलाई झन् के के पो हुन्थ्यो। सिङ्गो रात आँसु पुछेर बिताउँथेँ। टाउको दुखेर फुट्ला जस्तो हुँदा पनि आफ्नो माया नलाग्ने, उसैलाई सम्झेर रोइरहन मन लाग्ने। अहिले सम्झेर कस्तो कच्चा बुद्धि रहेछ मेरो जस्तो लाग्न थालेको छ। सानो कुरामा पनि खुब दुख्थेँ, खुब रुन्थेँ। आँसुको माया आँसुमै बगिरह्यो। फेसबुकबाट जोडिएका हामी देखभेट नभइकन छुट्टियौँ। सायद म उसको जीवनमा लायक थिइनँ, लत मात्रै भएँ। उसले फुर्सदको समयमा सदुपयोग गरेको हो भनेर विश्वास गर्नै सक्दिनँ। धेरै पछि उसलाई सर्च गरेर हेरेँ, दुखी देखिनँ। खुसीको बहार बनेर उसको छातीमा मुस्कुराइरहेकी थिए। एउटै बेन्चमा बसेर पढेकी मेरै सखी। धन्यवाद। कथा सकिएको छ। कथा छोटो कथा हो र यस कथा सुनेर तपाईँको प्रतिक्रिया के छ यस भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।